वरिष्ठ व्यक्तित्वहरूको कदर, हरेक गैरआवासी नेपालीले गरेको योगदान अनि त्याग र तपस्याको म शिर ठाडो पारेर सलाम गर्न चाहन्छु। सन् 2011मा एनआरएनए युकेको महिला संयोजक हुँदा महिला फोरमको आइडिया बिल्कुलै नयाँ थियो। पहिलो पटक 20 सदस्यीय महिला फोरम गठन गरेर सो कार्यकालमा बेलायत एनआरएनएको इतिहासमा हामीले महिला दिवस कार्यक्रम सम्पन्न गरेर रकम उठाएका थियौँ। मैले एक दशकको आफ्नो कार्यकालमा एनआरएनए सम्मेलनका लागि नेपाल समेत Holland, Germany, Italy, Luxembourg, Australia, Spain, Japan, Austria, Belgium, France लगायतका मुलुकहरूको भ्रमण गरी कतिपय अवस्थामा एक्लै पनि युकेको तर्फबाट महिलाहरूको प्रतिनिधित्व गरेको छु। सन् 2005देखि गैरआवासी नेपाली सङ्घमा अन्तर्राष्ट्रिय महिला संयोजक राख्ने प्रचलन सुरु भएको हो। त्यस मितिदेखि लिएर आजसम्म महिला फोरमले व्यापक रूपमा कोल्टे फेरेको छ र हाल 65 देशमा महिला फोरमहरू सञ्चालन भइरहेका छन्। यहाँ नीति र कार्ययोजनाको सुरुवात चुनौतीको रूपमा देखा परिसकेको छ। महिला उपसंयोजक भइसकेपछि यस अभियानमा निरन्तरता दिन अब आइसिसी महिला संयोजकको भूमिकामा खरो उत्रिन म आत्मादेखि नै तयार छु। महिला फोरमहरूको विस्तार विश्वभरका एनसिसीहरूमा सकारात्मक हिसाबले भइरहेको अवस्थामा पनि अन्तर्राष्ट्रिय महिला संयोजक तथा क्षेत्रीय महिला संयोजकहरूको काम, कर्तव्य र अधिकारको स्पष्ट खाकालाई अझै चुस्त र दुरुस्त बनाउनु पर्ने आवश्यकता मैले देखेकी छु। समुद्रमा हजार किसिमका माछाहरू भए जस्तै संसारभर रहेका महिलाहरूको आर्थिक, सामाजिक परिस्थिति एकै किसिमको छैन। अमेरिका, युरोपमा रहेका महिलाहरू र खाडी क्षेत्र तथा अन्य मुलुकमा रहेका महिलाहरूका अनेकन साझा सवालहरू हुँदाहुँदै पनि खाडी, मलेसिया तथा युरोपकै कैयन देशमा कामका लागि आएका महिलाहरूको आवश्यकता फरक छ।
LondonNepalNews.com.
नमस्ते। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मेरा अग्रजहरू र विश्वभरिबाट लाइभ हेरिरहनुभएका सम्पूर्ण एनआरएनएका अभियन्ताहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो नाम संगीता मरहट्टा हो। म विगत झन्डै 2 दशकदेखि बेलायतमा बसोबास गर्दै आएको छु। एनआरएनए युके मार्फत मेरो एनआरएनएको संलग्नता लगभग एक दशक पुग्ने लागेको छ। मैले महिला संयोजकको रूपमा सन् 2011मा एनआरएनएको यात्रा सुरु गरेकी हुँ र त्यसपछि म 2 वर्षको त्यो कार्यकालपछि सचिवको रूपमा 2 वर्षका काम गरेँ। त्यसै गरी 2015देखि 17को बिचमा मैले केन्द्रीय सदस्यको रूपमा र महिला र मिडियाको डेपुटी कोअर्डिनेटरको रूपमा पनि काम गरेँ र अहिले हाल 2017देखि 19को बिचमा म चाहिँ युरोप क्षेत्रीय महिला संयोजकको रूपमा काम गरिरहेको छु। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्यारा आदरणीय दाजुभाइ दिदीबहिनी तथा मिडियाकर्मी साथीहरू, आफ्नो अनुभव, सिप र आत्मविश्वासका साथ आगामी अक्टोबरमा काठमाडौँमा हुने नवौं विश्व सम्मेलनमा अन्तर्राष्ट्रिय समन्वय परिषदको महिला संयोजकका रूपमा मैले उम्मेदवारी घोषणा गर्न लागेकी छु। गैर आवासीय नेपाली सङ्घले बोकेको 16 वर्ष लामो लामो गौरवान्वित इतिहास कुनै एकजना व्यक्तिको निजी लगानी वा त्यसको त्यागको प्रतिफल पनि होइन। तपाईँहरू सबैको स्रोत, साधन र समयबाट यसले हालको उचाइ प्राप्त गरेको हो। त्यसैले पदमा रहेका अरू कुनै व्यक्ति, तपाईँ अथवा म समान छौँ भन्ने मलाई लाग्छ। वरिष्ठ व्यक्तित्वहरूको कदर, हरेक गैरआवासी नेपालीले गरेको योगदान अनि त्याग र तपस्याको म शिर ठाडो पारेर सलाम गर्न चाहन्छु। नेपालीका लागि नेपाली भन्ने पवित्र र गर्विलो नारा बोकेर अविच्छिन्न रूपमा देश तथा डायस्पोरामा रहेका नेपालीहरूका लागि केही गर्ने हेतु राखेको यस संस्थामा झन्डै एक दशक समय बिताउँदा मैले महिला संयोजक तथा सचिव, आइसिसी सदस्य, मिडिया उपसंयोजक र हाल महिला उपसंयोजक भएर भिन्न भिन्न क्षेत्रमा आफूलाई समर्पित र प्रमाणित गर्दै आएकी छु भन्ने लागेको छ। यो मैले भन्दा पनि तपाईँहरू सबैले मूल्याङ्कन गर्ने कुरा हो। सन् 2011मा एनआरएनए युकेको महिला संयोजक हुँदा महिला फोरमको आइडिया बिल्कुलै नयाँ थियो। पहिलो पटक 20 सदस्यीय महिला फोरम गठन गरेर सो कार्यकालमा बेलायत एनआरएनएको इतिहासमा हामीले महिला दिवस कार्यक्रम सम्पन्न गरेर रकम उठाएका थियौँ। आज ती क्षणहरू मिठो र गौरवान्वित इतिहास बनेका छन्। एनआरएनए युकेको महिला फोरम आज उचाइमा पुग्दै गर्दा ती अविस्मरणीय क्षणहरू अवश्य मेरा लागि सम्झना योग्य बनेका छन्। त्यसै गरी मैले यहाँसँग अघि नै बिन्ती गरेँ आइसिसी सदस्य र सचिवका रूपमा काम गरेको कुरा। एनआरएमा समय, साधन, स्रोत धेरै खर्चिनु पर्दछ भन्ने कुरा तपाईँ हामी कसैसँग पनि छिपेको छैन। मैले एक दशकको आफ्नो कार्यकालमा एनआरएनए सम्मेलनका लागि नेपाल समेत Holland, Germany, Italy, Luxembourg, Australia, Spain, Japan, Austria, Belgium, France लगायतका मुलुकहरूको भ्रमण गरी कतिपय अवस्थामा एक्लै पनि युकेको तर्फबाट महिलाहरूको प्रतिनिधित्व गरेको छु। कार्यक्रमलाई चुस्त दुरुस्त बनाउन सघाउने र कार्यक्रमहरू प्रभावकारी सञ्चालन गरी आफ्नो जिम्मेवारी पुरा गरेकी छु। यी देशहरूमा भएका क्षेत्रीय सम्मेलनहरू तथा नेपालमा भएका विश्व सम्मेलनहरूको प्रभावकारी ढङ्गले सञ्चालन गरेको अनुभव पनि छ। सन् 2005 देखि गैरआवासीय नेपाली सङ्घमा अन्तर्राष्ट्रिय महिला संयोजक राख्ने प्रचलन सुरु भएको हो। त्यस मितिदेखि लिएर आजसम्म महिला फोरमले व्यापक रूपमा कोल्टे फेरेको छ र हाल 65 देशमा महिला फोरमहरू सञ्चालन भइरहेका छन्। अझै कैयौँ देशहरूमा महिला फोरमहरूको गठन गर्न बाँकी नै छ भने अब महिला फोरमलाई नयाँ दिशा दिनु आजको टड्कारो आवश्यकता भएको मलाई अनुभव भएको छ। नयाँ नीति र कार्ययोजनाको सुरुवात चुनौतीको रूपमा देखा परिसकेको छ। महिला उपसंयोजक भइसकेपछि यस अभियानमा निरन्तरता दिन अब आइसिसी महिला संयोजकको भूमिकामा खरो उत्रिन म आत्मादेखि नै तयार छु। विश्वभरका एनआरएनएका अभियन्ता, अग्रज, मेरा समकक्षी सबैजनासँग सकेसम्म मैले सरसल्लाह गरेर आफ्नो योजना अघि बढाउने निधो गरेकी हुँ। धेरै लामो र सम्भव हुन नसक्ने योजनाहरू कागजमा मात्र सुन्दर लाग्छन्, त्यो यहाँहरूलाई थाहा नै छ। त्यसैले संस्थाको विधि विधान र सीमाभित्र रहेर अग्रजहरूले अघि सार्नुभएका राम्रा कामहरूलाई निरन्तरता दिँदै मैले निम्न अनुसारका योजना बनाएकी छु। यी कार्यहरू 6वटा क्षेत्रबाट छानिनुहुने क्षेत्रीय महिला उपसंयोजकहरूको विस्तृत छलफल र सहकार्यबाट पुरा हुनेछन्। 1. महिला फोरमहरूको विस्तार विश्वभरका एनसिसीहरूमा सकारात्मक हिसाबले भइरहेको अवस्थामा पनि अन्तर्राष्ट्रिय महिला संयोजक तथा क्षेत्रीय महिला संयोजकहरूको काम, कर्तव्य र अधिकारको स्पष्ट खाकालाई अझै चुस्त र दुरुस्त बनाउनु पर्ने आवश्यकता मैले देखेकी छु। मेरो पहिलो प्राथमिकता आइसिसी महिला संयोजक, क्षेत्रीय महिला संयोजकहरूको काम, कर्तव्य र अधिकारलाई स्पष्ट पार्ने कुरामा रहनेछ। 2. समुद्रमा हजार किसिमका माछाहरू भए जस्तै संसारभर रहेका महिलाहरूको आर्थिक सामाजिक परिस्थिति एकै किसिमको छैन। अमेरिका, युरोपमा रहेका महिलाहरू र खाडी क्षेत्र तथा अन्य मुलुकमा रहेका महिलाहरूका अनेकन साझा सवालहरू हुँदाहुँदै पनि खाडी, मलेसिया तथा युरोपकै कैयन देशमा कामका लागि आएका महिलाहरूको आवश्यकता फरक छ। वैदेशिक रोजगारीमा देश बाहिर जान चाहने महिलाहरूलाई सकेसम्म त हामीले देशमै आत्मनिर्भर हुन प्रोत्साहन गर्नेछौँ, तर जानै पर्ने खण्डमा सो देशका बारेमा पूर्ण जानकारी लिएर मात्र जान र सिप सिकेर जान अत्यन्तै जरुरी छ। मेरो कार्यकालमा एनआरएनए महिला फोरमले स्वदेशमा रोजगारीका लागि प्रोत्साहन र विदेश जानका लागि चेतनामूलक कार्यक्रमको सुरुवात गर्न जोड दिनेछ। नम्बर 3, महिलाहरू आर्थिक हिसाबले स्वावलम्बी नभई खासै कुनै परिवर्तन हुन असम्भव छ। युरोप, अमेरिका तथा सम्पन्न देशहरूमा ससाना र कम लगानीका व्यवसायहरू घरमै बसेर पनि गर्न सकिने हुनाले महिलाहरूको आर्थिक सशक्तिकरणमा महिला फोरमले जोड दिनेछ। त्यसैगरी एनआरएनए भित्र महिला फोरमको आवश्यकताको टड्कारो महसुस हुनुको सुरुको कारण संस्थामा महिलाहरूको सङ्ख्या नगण्य मात्रामा रहने थियो, तर 1.5 दशकको समयमा एनआरएनएमा महिला सहभागिताले काँचुली फेरेको सत्य तपाईँहरूको सामु प्रष्ट छ। कैयन राष्ट्रिय समितिहरूमा अध्यक्ष, महासचिव, उपाध्यक्ष जस्तो उच्च पदमा महिलाहरू निर्वाचित भइसकेका छन्। उहाँहरूलाई एनआरएनका मुख्य धारका पदहरूमा हुन र अन्य महिलालाई प्रोत्साहन दिन पनि मेरो नेतृत्वको महिला फोरमले सक्दो कार्यक्रम तथा छलफलहरू अगाडि बढाउनेछ। त्यसै गरी नम्बर 5, हरेक राष्ट्रिय समन्वय परिषदमा महिलाहरूको सशक्त सहभागिताका लागि आवाज उठाउने र नेतृत्व तहमा समेत महिलाहरूको सहभागिताका लागि विश्वव्यापी रूपमा आवाज उठाउने काम महिला फोरमले गर्नेछ। नेपाल मात्र होइन, युरोप, अस्ट्रेलिया जस्ता अति विकसित देशहरूमा समेत महिलाहरू घरेलु हिंसाको शिकार भइरहेका छन्। आत्महत्या, डिप्रेसन जस्ता घटनाहरू बढिरहेका छन्। यी कुराहरूलाई कम गर्न सम्बन्धित देशमा महिलाहरू त्यहाँको समाजसँग घुलमिल हुन र भाषा सिक्न अत्यन्त जरुरी छ। हाल कैयौँ विकसित मुलुकहरूमा निशुल्क सिप तालिम, भाषा कक्षा र निशुल्क कानुनी परामर्श पनि दिने गरिन्छ। यसमा महिला फोरमले पुलको रूपमा काम गर्नेछ। नम्बर 7, गैरआवासीय नेपाली सङ्घका मुख्य उद्देश्यहरू नेपाल तथा डायस्पोराका सञ्चारकर्मीहरूबीच सौहार्दपूर्ण सम्बन्ध नभएसम्म हामीले त्यसको योजनाहरू अगाडि बढाउन सम्भव छैन। त्यसैले हामीले मिडियाकर्मी साथीहरूसँग सहकार्य गरेर हाम्रा विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउन कोसिस गर्नेछौँ। डायस्पोरामा रहेका कैयन नेपाली डाक्टर, इन्जिनियर, वकिल, नर्स, ब्याङ्कर, व्यवसायी, पत्रकारहरूमध्ये कैयौँ महिला साथीहरू हुनुहुन्छ, जसलाई हामीले समग्र रूपमा एनआरएनएमा र महिला फोरममा अझै पनि आकर्षित गर्न सकिरहेका छैनौँ भन्ने सत्य यहाँहरू सामु लुकेको छैन। उहाँहरूलाई पनि समावेश गर्नका लागि हामीले विभिन्न यस्ता विज्ञहरूलाई एकै ठाउँमा ल्याएर भेलाहरू आयोजना गर्ने पनि योजना मैले राखेको छु। र अन्त्यमा अन्तर्राष्ट्रिय महिला फोरमले हाल नेपालका दुर्गम क्षेत्र लगायत विभिन्न ठाउँमा नियमित रूपमा सञ्चालन गर्दै आइरहेको महिलाहरूको पाठेघर खस्ने समस्या लगायतका महिला स्वास्थ्य क्षेत्रमा भइरहेका कार्यहरूलाई महिला फोरमले अझै प्रभावकारी रूपमा अघि बढाउनेछ। यसमा नेपाल सरकारसँग मिलेर हामीले वैदेशिक रोजगारमा गएका महिलाहरू र फिर्ता भएका महिलाहरूको तालिमका लागि पनि विभिन्न कार्यहरू अगाडि बढाउनेछौँ। तपाईँहरूको सहयोग र साथको आशासहित म यहाँबाट यो आफ्नो घोषणा यहीँ टुङ्ग्याउन चाहन्छु र फेरि पनि यस पदमा, अन्तर्राष्ट्रिय महिला संयोजक पदमा यहाँहरूले मलाई अमूल्य मत दिएर विजयी गराउनुहुनेछ र तपाईँहरूको आशा र भरोसालाई मैले कुनै पनि हालतमा चाहिँ तपाईँको आशा र भरोसालाई कम गर्ने छैन र तपाईँहरूको विश्वासलाई टुटाउने छैन भन्ने विश्वास लिँदै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
LondonNepalNews.com.